दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। आजको यस कार्यक्रममा हामीले हाई हिमालयन हाइड्रोका अध्यक्ष, डेभलपर तथा निर्माण व्यवसायी इन्जिनियर किरण मल्ललाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सरकारले आर्थिक वर्ष 82-83 को बजेट मार्फत नदी प्रवाही यानि कि रन अफ रिभर जलविद्युतको टेक एन्ड पे PPA गर्ने घोषणा गरिसकेपछि अहिले ऊर्जा क्षेत्रमा यसैको चर्चा छ, तरङ्गित भएको छ र यसले यो पोलिसीले आगामी दिनमा नेपालमा जलविद्युत अब बन्दैन भन्ने एउटा चाहिँ नि आशंका बढेर गएको छ। यही विषयमा र हामीले यो एकपछि अर्को नेपालको जलविद्युत क्षेत्रमा नीतिगत अवरोधका कारण त्यसै पनि गति लिन सकिरहेको थिएन र अब अहिले नयाँ व्यवस्थाले झन् यसलाई असर पार्नेछ। यही कोणमा विभिन्न टीका टिप्पणी छलफलहरू पनि भइरहेको छ र आजको सन्दर्भमा हामीले नेपालका जलविद्युत व्यवसायीहरूले भोग्नु परेको पीडा, हाम्रो सम्भावना के छ, यसका चुनौतीहरू के के हुन् र के गर्दाखेरि हामीले सहज रूपमा चाहिँ जलविद्युत हाम्रो एउटा उत्पादनको प्रबल सम्भावना भएको क्षेत्र जलविद्युतको विकास हुन्छ भन्ने समग्र विषयमा हामी छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ इन्जिनियर किरण मल्ल। मल्लज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद विकासजी।
अब तपाईँ त डेभलपर पनि कन्ट्र्याक्टर पनि पुरै जीवन नै हाइड्रो पावरमा बिताउनु भएको छ र डेभलप पनि गर्दै हुनुहुन्छ। अहिले 3वटा प्रोजेक्ट एकसाथ अगाडि बढ्दै हुनुहुन्छ र 1.5 दर्जनभन्दा बढी त निर्माण पनि गरिसक्नुभयो। अब अहिले सरकारले पछिल्लो चरणमा जुन टेक एन्ड पेको पोलिसी घोषणा गर्यो बजेट मार्फत, यसले चाहिँ नेपालको आगामी दिनमा जलविद्युतमा कस्तो असर पर्ने देख्नुहुन्छ?
अब कुरा एकदमै साधारण छ। अब हामीले धेरै समयसम्म, धेरै वर्षौँ वर्षौँ काम गऱ्यौँ होइन। अब जलविद्युतको आयोजनाको विकास गर्नलाई त सुरुमा धेरै ठुलो इन्भेस्टमेन्ट चाहियो, लगानी चाहियो होइन। त्यो लगानी जुटाउने क्रममा के छ, जलविद्युत क्षेत्रमा लाग्ने धेरै थुप्रै मान्छे मिलेर एउटा लगानी जुटाइन्छ, इक्विटी जुटाइन्छ। त्यो इक्विटी जुटाउने क्रममा पनि जुन आइपिओको व्यवस्था गरिएको थियो नि त, 50% आयोजना पुरा भइसकेपछि अरू बाँकी रहेको इक्विटी उठाउन सकिने र आयोजना त्यसले बन्नमा चाहिँ ठुलो मद्दत पुग्ने अवस्था थियो होइन। अब अहिले त टेक एन्ड पे भन्ने बित्तिकै त सबैलाई थाहा भएको विषय हो। भन्दाखेरि चाहिएको बेला बिजुली किन्ने, अब चाहिएन भनेपछि अब पावर प्लान्ट बन्द गर भन्ने। त्यसमा त्यत्रो लगानी जहाँ हुन्छ, लगानी भइसकेपछि त अब इन्भेस्टरले, जुन लगानीकर्ताले लगानी गर्ने पनि भएन। अर्को कुरा, लगानीले त्यो इक्विटी मात्रैको कुरा त छैन, यहाँ कुरा त ब्याङ्क छ होइन। अब डेप्टरहरू छ, त्यहाँ ब्याङ्कको 70-80% पैसा इन्जेक्सन हुन्छ। अब उसले जुन आफ्नो प्रतिफलको बिजुली बेचेर यो यो आउँछ भन्ने आधारमा एनालाइसिस गर्छ सबै चिजहरू होइन। अब त्यो पैसा नै नआउने भएपछि त ब्याङ्क फाइनेन्स पनि हुने भएन, भनेको मतलब फाइनेन्सियल क्लोजर हुने भएन। त्यो नभइसकेपछि आयोजना त बन्दै बन्ने भएन। त्यस कारणले यसको त ठुलो इम्प्याक्ट छ। टेक एन्ड पेमा सिम्पली के हुन्छ भन्दा ब्याङ्कले फाइनेन्स गर्दैन, फाइनेन्स नगरेपछि 100% इक्विटीमा कसले आयोजना बनाउँछ? कसैले बनाउन सक्दैन। नेपालमा भएका धनी धनी मान्छेले पनि कसले आयोजना बनाएका छन् र होइन, त्यो छैनन्। आखिर आयोजना कसले बनाउँछ भन्दाखेरि कसरी आयोजना बन्छन् भन्दा नेपालमा सबैले लगानी गरेर सबैको थोडा बहुत पैसा, कसैको धेरै कसैको थोरै राखेर बन्छन्। अनि त्यसमा अब आइपिओ जाने प्रोभिजनले पनि त्यो इक्विटी पोस्टलाई उठाउन अलि सजिलो बनाएको थियो र विगतमा पनि हाइड्रो पावर प्रोजेक्टहरू एकदम धमाधम रूपले आइरहेको अवस्था थियो र त्यसले स्पिड लिइरहेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि अब सेक्टर नै अलि भाइब्रेन्ट किसिमले अगाडि बढेको थियो। त्यति मात्रै होइन, अहिले त उद्योगको कुरा गर्नुहुन्छ भने सिमेन्ट र डन्डीको जुन उद्योगहरू छन् नि, त्यो कसले चलाइरहेछ त? हाइड्रोले चलाइरहेछ। अब त्यहाँ कार्टेलिङ त गरिरहेछ होइन, गरिरहनु भएको छ। त्यो कार्टेलिङ गर्ने अवस्था पनि यही हाइड्रोले गर्दा आएको होइन भने केही न केही कार्टेलिङ पनि हुने थिएन, ती इन्डस्ट्रीहरू बन्द हुने थिए है। अब हाउसिङ सेक्टर, अरू सेक्टरहरूमा त्यस्तो निर्माण कार्यहरू जति कम भइरहेको अवस्थामा यसले त हाइड्रोले नेपालको देशको इकोनोमीलाई नै अलि चलायमान बनाएको थियो। अब टेक एन्ड पे भन्ने बित्तिकै त अब सकिन्छ, त्यो साँच्चै नै त्यो राज्यले इम्प्लिमेन्टेसन गर्यो भने कोही पिपिए गर्नु पनि जाँदैन होइन, कसैको पिपिए भए पनि ब्याङ्कले फाइनेन्स गर्दैन र कोही इक्विटी होल्डरले पनि आफ्नो पैसा त्यो डुबाउनलाई पैसा किन राख्छ होइन, किन राख्छ, लगानी गर्दैन नि।
अब हाइड्रोमा लगानी, अब लगानी गर्दैन।
पैसा कसँग छ र, कसँग सस्तो छ र, कसैसँग छैन पैसा होइन। केही होला भनेर गर्ने हो होइन, केही रिस्क पनि क्यालकुलेटेड रिस्क, यतिसम्ममा रिस्कलाई म्यानेज गर्न सकिन्छ भनेर गर्ने हो। अब ठेगानै नहुने ठाउँमा त कसले इन्भेस्ट गर्छ, त्यसकारण यसको यो ठिकै हो।
अब यो टेक एन्ड पे आयो नि, यो आउँदाखेरि प्राधिकरणको बाध्यता अथवा के बिजुली पुगेकै हो त?
अब बिजुली पुगेको भन्दाखेरि अब अहिले 3600 मेगावाटको हाराहारीमा प्रोडक्सन भइरहेको छ होइन। अब त्यो पनि बर्खामा पनि विभिन्न कारणले गर्दाखेरि सबै जलविद्युत आयोजनाहरू त सञ्चालन हुँदैनन्। यहाँ त बाढी आउँछ, पहिरो आउँछ होइन, अनि कति बगाउँछन्, अब अनेक ट्रान्समिसन लाइन छ, अब फल्ट्सहरू निस्किन्छन्, ट्रान्समिसन लाइनै बगाउँछन्, ढल्छन् होइन। अब विभिन्न कारणले गर्दाखेरि बर्खामा पनि त्यो सबै प्लान्टहरूकोबाट फुल क्यापासिटीमा पनि आउँदैन, अपरेसन पनि हुँदैन होइन।
आउने अपरेसन
त्यसकारण जति इन्स्टल क्यापासिटी छ त्यति इलेक्ट्रिसिटी बर्खाको बेलामा पनि ऊ हुँदैन होइन, त्यो सञ्चालनमा आउँदैन। अनि हिउँदको बेलामा गयो भने त अब त्यो त 17, 18, 20%देखि लिएर भनौँ न 30%को रेन्जसम्म आउने हो भन्दाखेरि त कहाँ गयो त, स्वाट सुट्टै घट्यो, कसरी डिमान्ड मिट हुन्छ, डिमान्ड त मिट भएन होइन। इन्स्टल क्यापासिटी त अहिलेलाई नै कटौती गर्नुपर्ने अवस्था त होइन है। अझै इन्स्टल क्यापासिटी त जहाँ पनि जुन रियल डिमान्ड हुन्छ त्यो डिमान्डको भन्दा अलि धेरै बढी नै हुनु पर्यो।
बढी नै।
त्यसमा पनि अब हाम्रो जस्तो देशमा होइन, जहाँ बर्खाको बेलामा प्रचुर मात्रामा पानी हुन्छ, हिउँदमा पानी नै हुँदैन, त्यसमा त झन् बढी इन्स्टल क्यापासिटी देखिने चाहिने अवस्था छ। फेरि हाम्रो समस्या हाम्रो आरओआर प्रोजेक्टहरू नै हुन्, पिआरओआर प्रोजेक्ट अथवा यो रिजर्भर प्रोजेक्टहरू पनि छैनन्। त्यसले गर्दाखेरि अहिले नै कटौती गर्नुपर्ने अवस्था हुँदै होइन। त्यो भएको भए त सरकारले आफै किन 10 वर्षमा 28,500 मेगावाट बिजुली निकाल्छु भनेर श्वेतपत्र किन निकाल्नु पर्थ्यो होला र? पर्थेन होला नि त। त्यो जरुरत भएर निकालेको होला। त्यहाँनिर सबै त विज्ञहरूले काम गरेको हुनुपर्छ, सबैबाट त्यो डाटा एनालाइसिस गरेर सबै गरेर यति वर्षमा यसरी चाहिन्छ, यति बिजुली बेच्न सकिन्छ, देशको डिमान्ड यति हुन्छ भन्ने कुरा नै हिसाब गरेर निकालिएको होला। अब टेक एन्ड पे गरेर त अब कसले बिजुली निकाल्न जाने
अब एकातिर तपाईँहरूको टेक एन्ड पे भनेर तपाईँलाई रोक्ने, अर्कोतिर अनि विद्युत विकास विभाग चाहिँ लाइसेन्स बेच्नलाई सूचना निकाल्ने अनि राजस्व उठाउने, 40 मेगावाटको प्रोजेक्टलाई 6 करोड 7 करोड रुपियाँ राजस्व उठाउने भनेपछि त सरकारले नबनाउने, लाइसेन्स बेच्ने अनि त्यहीबाट चाहिँ नि राजस्व उठाएर चलाउने देखियो नि, होइन र?
हो। अब यसमा के छ भन्दाखेरि त्यो पनि कस्तो देखिन्छ भने त्यो इन्टेन्सन त त्यस्तो राम्रो देखिँदैन होइन। किन देखिँदैन भने त्यो त कसलाई भन्दाखेरि फसाउने जस्तै देखियो नि त होइन। अनि बिजुली चाहिने आफूले टेक एन्ड पे गरिदिने होइन, ट्रान्समिसन लाइनको अस्योरिटी छैन, त्यहाँ एक्सेसको अस्योरिटी छैन, अनि वन जङ्गलको क्लियरेन्सको जे जस्तो भने पनि फुल्ली अस्योर्ड छैन होइन। त्यसमा पनि थुप्रै स्थानीय समस्याहरू छन् होइन। अब वनको समस्या अनि यो वन जङ्गलदेखि लिएर जमिनको समस्या अनेक छन्, स्थानीयको समस्याहरू छन्। त्यो सबै गर्दाखेरि र उसले त लाइसेन्स बेचेर पैसा कमाएर आफूले फुर्सद लिने र अरूलाई फसाउने भन्ने जस्तै भयो। त्यो त अब खासमा त्यस्तो ऊ देखिँदैन, त्यो जुन छ नि त्यो एउटा राम्रो मुभ हो भन्ने देखिँदैन। यदि हो भने त बिजुली किन्ने अस्योर्ड हुनु पर्यो, ट्रान्समिसन लाइनको एस्योर्ड हुनु पर्यो, हुनसक्छ एक्सेसको पनि एस्योर्ड हुनु पर्यो, अब वन जङ्गलका अरू जमिनका कुराहरू छन् तिनीहरू पनि एस्योर्ड हुनु पर्यो यदि साँच्चै नै विकास गर्ने हो भने। होइन भने त अब समस्या देखिन्छ। अब लाइसेन्स त सबैसँग छँदैछ नि त, त्यो त्यसमध्येमा 4-6वटा लाइसेन्स फेरि कोही प्राइभेटहरूको हातमा जान्छ, त्यसले के फरक पर्छ? केही तात्विक रूपमा त्यस्तो केही पनि फरक आउँदैन, त्यस्तो कुनै सिग्निफिकेन्स छ जस्तो पनि त्यो लाग्दैन।
अहिलेसम्म तपाईँको 3HC high Himalayan हाइड्रोले कतिवटा प्रोजेक्ट बनायो?
अब हामीले त 1.5 दर्जन 18-20वटै प्रोजेक्ट बनाइसक्यौँ। अनि रिपेयर मेन्टेनेन्सको काम गर्ने हो भने त, कुरा गर्ने हो भने कति प्रोजेक्टहरूको टेस्ट एडिट्स यता कुरा गर्ने हो भने त करिब करिब 3 दर्जन जति हुन लाग्यो। किन त्यसमा सानोतिनो टेस्ट एडिट्सहरू रिपेयर मेन्टेनेन्सको कामहरू पनि गरेका छौँ होइन। अरूकै प्रोजेक्टहरू हामीले डेलिभर गरेको छौँ है, 18-20वटै प्रोजेक्टहरू बनाइसकेको छौँ हामीले 15 वर्षको उसमा। र अहिले त हाई हिमालय हाइड्रोसँग डेडिकेटेड म्यान पावर छ। खास गरेर हाम्रो विशेषता के हो भन्दाखेरि हामी एउटा कन्ट्र्याक्टर मात्रै नभएर त्यसमा टेक्निकल्ली साउन्ड म्यान पावर छ, जसले हाइड्रो पावरको क्षेत्रमा धेरै लामो समयसम्म काम गरिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि हाइड्रो पावर प्रोजेक्टहरू कसरी बन्छन् होइन, कसरी यसलाई बनाउन सकिन्छ, निर्माणमा धेरै चुनौती छ। चुनौती भनेको हाइड्रोमा एउटा सिभिल कन्स्ट्रक्सन त हो। सिभिल कन्स्ट्रक्सनमा पनि अब एक्सेसको कारणले गर्दाखेरि अब हाम्रो जस्तो देशमा कस्तो छ भन्दाखेरि यो भौगोलिक बनावटहरू अलि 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 डिफिकल्ट छ, टेरेनहरू डिफिकल्ट छन्, अब बाढी पहिरो त्यसमा जान्छ होइन धेरै, अनि सार्प नोज भएको माउन्टेनहरू छन्। अब खोलाहरू वर्षाहरू पनि अलि अलि बाढी पहिरो जाने किसिमको अलि खतरै किसिमको हुन्छ। र हाइड्रो पावरको मेन च्यालेन्ज भनेको, चुनौती भनेको यो सिभिल कन्स्ट्रक्सन नै हो। अब सिभिल कन्स्ट्रक्सनमा खासमा त्यही देशको कन्ट्र्याक्टरहरू, निर्माण व्यवसायहरूले के जे जस्तो भए पनि उनीहरूलाई त्यो थाहा हुन्छ नि त, विदेशी लाएर त्यसो झट्ट त थाहा हुँदैन होइन। र ती देशकै निर्माण व्यवसायहरूलाई त्यो कुरा थाहा भएको हुनाले केही बनाउन अलिक सहज पनि हुन्छ। र अब देशकै जति पनि रिसोर्सेसहरू छन्, म्यान पावरकै कुरा गरौँ होइन, एउटा लेबरमा एउटा हाइड्रो पावरमा सुरु गरेको मान्छे मिस्त्री बनेर निस्किन्छ, अनि किसिमको डेभलपमेन्ट, उसको स्किल डेभलप गर्ने उसले त्यहाँ अपर्च्युनिटी पाउँछ। फेरि अब हाइड्रोको सेक्टरमा अब concreting, shotcreting, formwork, reinforcement, bending, drilling, blasting, अनि त्यसपछि के भन्दाखेरि लोडर्सहरू भए, अपरेटरहरू भए होइन, मेकानिकहरू भए, मेकानिक पनि अब भेहिकल मेकानिक होइन, इक्विपमेन्टको मेकानिकल, अनि मेसिनरिज मेकानिकल, अनि हेल्परहरू भए, इलेक्ट्रिसियनहरू भए, अनि त्यो विभिन्न किसिमको स्किल भएको मान्छेहरूले जरुरत पर्ने भयो त्यो कामकाज गर्न होइन।
अब नेपाली निजी क्षेत्रले कति मेगावाटसम्मको प्रोजेक्ट बनाउन सक्छ, क्षमता कहाँ पुग्यो, कहाँबाट कति विस्तार भयो?
अब वास्तवमा नेपाली म्यान पावरले अहिले मैले देखेको यो 50, 60, 100, 150 भन्ने छैन है। अब यो नेपाली म्यान पावरले यो मेगावाटको कुरा गर्नुहुन्छ भने 100, 150, 200, 300 मेगावाट यो बनाउन सक्छ अहिले होइन। जस्तो अहिले ठुलै प्रोजेक्टहरू कता त्रिशुलीमा भइरहेछ सुनिरहेको छु होइन, अब हाई हिमालले होइन सी कन्स्ट्रक्सनले बनाउन गइरहेछ, यो त ठुलो ड्याम प्रोजेक्ट होइन, ड्याम प्रोजेक्ट। अब त्यस्तै गरेर अब अझै हाई हेडको प्रोजेक्ट भयो भने त अब हेड भनेपछि टनेल बनाउने हो या भर्टिकल साफ्टहरू हुन्छन्। भर्टिकल साफ्टमा एउटा अब अहिले पनि अब मोरलेस 1000 मिटर हेड भएको भर्टिकल साफ्टहरू नेपालमा बनिसक्यो, त्यसलाई ब्रेक गरेर होइन 1000 मिटर हेडमा 900 भने 300-300 मिटर गरेर बनाइरहेछ र त्यो नेपाली कन्स्ट्रक्सन कम्पनीहरूले बनाउन सक्ने अवस्था भयो। अब हेडले नै अब हाइड्रोको क्यापासिटी त कसले डिटरमाइन गर्छ, एउटा हेडले गर्छ, अर्को वाटरको डिस्चार्जले गर्छ होइन।
अर्को पानी।
वाटर डिस्चार्ज ह्यान्डल गर्नलाई ड्यामहरूको स्ट्रक्चर बनाउनु पर्यो, अरू हेड धेरै छ भने ड्याम स्ट्रक्चरहरू पनि ठुलो हुँदैन होइन। अनि त्यस कारणले गर्दाखेरि त अब त्यो अब यो 50 मेगावाट 20 मेगावाट यस्तो भन्ने छैन, 100, 150, 200, 250 मेगावाट चाहिने अब यो नेपालीहरूले निर्माण गर्न सक्छन्। जस्तो अब गभर्मेन्टले पनि अब टेन्डर निकाल्दाखेरि प्रब्लम के हुन्छ, गभर्मेन्टले निकाल्दाखेरि उसको क्राइटेरियाहरू अलि धेरै ठुलो, टर्नओभर क्राइटेरिया धेरै ठुलो राखिदिन्छ।
त्यही त, सरकारले निजी क्षेत्रलाई अझै नपत्याएको, विश्वास नगरिसकेको अवस्था हो।
अब यो यसमा हेर्नुहोस्, अब यसलाई हामीले सायद यसलाई के गर्नुपर्ने, रिभिजन गर्नुपर्ने क्या, यो जुन छ नि बोलपत्र माग्ने जुन पोलिसीलाई हो नि त। अब नेपालमा त्यो जुन काम गरिरहेको अवस्था छ, नेपाली माटो हावापानीलाई बुझेर यो हाइड्रो भनेपछि अन्डरग्राउन्ड स्ट्रक्चर नै हो। जब नेपालीहरू अन्डरग्राउन्ड स्ट्रक्चर गर्न सक्ने क्यापासिटी डेभलप गरिसकेको छ, अहिले त इन्जिनियरहरूको एक्सपर्टिज पनि छ, डिजाइन पनि गर्छन्, जियोलोजिस्टहरू थुप्रै छन्, हाइड्रोलिक डिजाइन गर्ने इन्जिनियर्सहरू त्यस्तै छन् होइन। अब यो कुराहरू ऊ भइसकेपछि यो अननोन भन्ने छैन, यसको लागि देशी विदेशी ल्याएर अनेक तामझाम गर्नुपर्ने केही अवस्था छैन होइन। कुनै कुनै चिजलाई, पर्टिकुलर चिजलाई अलि एक्सपर्टको कुनै आइडिया सल्लाह लिँदै गरेको अवस्था हो भने सबै किसिमको 200-400 500 मेगावाटको प्रोजेक्टहरू एकदम यसमा ह्यान्डल गर्न सक्छ, नेपालीहरूले बनाउन सक्छन् है, र सकिन्छ पनि। किनभने त्यहाँ देखिएन त कम्प्लिकेसन्सहरू। अब ठुलो ड्यामै बनाउनु पर्यो भने पनि भनौँ न, जगदुल्ला जस्तो प्रोजेक्टमा एउटा ठुलो ड्याम छ त्यहाँ। अब टनेलको कुरा गर्नुहुन्छ भने हाई हिमालले त्यस्तो टनेल बनाइसकेको छ। भर्टिकल साफ्टको कुरा गर्नुहुन्छ, इन्क्लाइन साफ्टको कुरा गर्नुपर्ने छ भने अझ मेरै कम्पनी हाई हिमालयले त्यसो बनाइसकेको छ।
अन्डरग्राउन्ड पावर हाउसको कुरा गर्नु छ भने चाहिँ बनाइसकेको छ। अब बनाउन नबनाएको हाई हिमालले भनेको त्यही प्रोजेक्ट हेरौँ न, 106 मेगावाटको गभर्मेन्टको प्रोजेक्ट हेर्दा ड्याम हो होइन, ड्यामको पनि एउटा स्केल ठुलो हो होइन, भनेपछि इक्विपमेन्ट मसिनरिजहरू चाहियो अनि काम गर्ने टेक्नोलोजी उही हो होइन, उही क्रसिङ प्लान्ट चाहियो, उही ब्याचिङ प्लान्ट चाहियो, उही ट्रिपरहरू चाहिए, उही कन्क्रिट मिक्सरहरू चाहिए, उही कन्क्रिट पम्पहरू चाहिए, त्यस्तै किसिमको भाइब्रेटिङ इक्विपमेन्ट्सहरू चाहियो होइन। त्यसलाई अलिकति मेकानाइज गर्ने हो। प्रब्लम कहाँनिर हो भन्दाखेरि यति ठुलो धेरै क्राइटेरियाहरू राखिन्छन् कि यहाँ नेपाली कन्ट्र्याक्टरहरूको क्वालिफिकेसन क्राइटेरिया पुग्दैन।
डिस्क्वालिफाइड गरिन्छ।
अब हुँदा हुँदा त यतिसम्म त जोइन्ट भेन्चर गर्ने क्राइटेरिया पनि पुग्दैन। अब भनौँ न एक दुईवटा दुई तिनवटा कम्पनीहरू अहिले कुनै एउटा हाइड्रोमै लागेर जोइन्ट भेन्चर क्राइटेरिया गर्ने अझै पनि एकदमै लिमिटेड छ होइन, जसले टेक्निकल क्वालिफिकेसन पनि मिट गर्छ जोइन्ट भेन्चरमा होइन। जस्तो अब हाई हिमालय जस्तोले गर्छ होइन, त्यस्तै गर्ने अब सी जस्तो अरू कम्पनीहरूले गर्छ। अहिले पनि हाइड्रो पावरको सेक्टरमा धेरै हाइड्रो पावर कन्स्ट्रक्सन गरिसकेको कम्पनीहरू छैनन्। भनेको मतलब के हो भन्दाखेरि नेपालीहरू पनि मिलेर कुनै फाइनेन्सियली स्ट्रङ हुनसक्छ, कुनै टेक्निकली स्ट्रङ हुनसक्छ होइन। त्यस्तो टेक्निकल फाइनेन्सियल स्ट्रङ कम्पनीहरूको फ्युजन गराएर नेपालमा फेयरली अलि ठुलै किसिमका हाइड्रो पावर प्रोजेक्ट्सहरू पनि नेपाली कन्स्ट्रक्सन कम्पनीले गर्न सक्छन्। यदि अब त्यस्तो जुन क्राइटेरियाहरू छन् नि, पिक्यु गर्ने क्राइटेरियाहरूलाई अब नेपालीहरू कन्ट्र्याक्टरहरूको क्यापासिटी हेरेर पिक्यु गर्ने क्राइटेरिया निकाल्यो भने त्यही दिन्छ नि त ग्यारेन्टी। ग्यारेन्टी नै यहीँको ब्याङ्क त हो नि, ब्याङ्कले दिइहाल्छ होइन।
त्यही त तपाईँ झन् अब 2-3 दर्जन जति अब प्रोजेक्ट बनाइसक्नु भयो होइन, अब यत्रो अनुभव छ, त्यति स्केलमा पनि ठुलै मेगा छ, तर जगदुल्लामा तपाईँको कम्पनीलाई कसरी डिस्क्वालिफाई गर्ने?
प्रोजेक्ट बनाइसक्यो। अब यो त अब म त अब क्वालिफाई, यो भाइमाले क्वालिफाई किन हुँदैन भन्दाखेरि त्यो उसको जुन टर्न ओभर छ नि, टर्न ओभर धेरै मागेको छ, मलाई त्यो फिगर त याद छैन, तर त्यो टर्न ओभर धेरै हुन्छ। एउटा कुरा टर्न ओभर धेरै हुन्छ त्यो फाइनेन्सियल टर्न ओभर कम्पनीले गर्ने काममा। अर्को कुरा त्यो ड्याम अलि ठुलो भएको हुनाले ड्यामको पनि टेक्निकल क्राइटेरिया छ नि, अब ठुलो अलि धेरै भएको कारणले जोइन्ट भेन्चरमा जान सक्छ होइन। अब के भन्दाखेरि पुरा फुल्ली क्वालिफाइड चाहिने त्यही क्राइटेरिया मागेको आधारमा जान सक्दैन। अब यहाँनिर के हुनुपर्छ भनेपछि रिल्याक्सेसन हुनुपर्छ क्या नेपाली उसलाई गरेर। जब काम गर्न सकिन्छ, टेक्नोलोजी त्यही हो, मेथड स्टेटमेन्ट माग्न सकिन्छ, कसरी काम गर्न सक्छौ, कुन कुन इक्विपमेन्ट राखेर गर्न सक्छौ, को को तिम्रो फाइनेन्सियल स्ट्रेन्थ कति छ, तिमीले ब्याङ्कको ग्यारेन्टीहरू कसरी ल्याउन सक्छौ होइन। ल नेपाली कन्स्ट्रक्सन कम्पनीलाई पनि जोइन्ट भेन्चरलाई, नेपाली कन्स्ट्रक्सन कम्पनीलाई अघि मैले भने जस्तो फाइनेन्सियल्ली र टेक्निकल्ली साउन्ड कम्पनीहरूलाई फ्युजन गर्न सकेर त्यसको प्रपोजलहरू मागेर यदि सर्टिफाई गर्न सकिन्छ हो भने आखिर गर्ने नेपालीले हो हेर्नुहोस् होइन। चाहे जगदुल्ला गरे पनि जो आए पनि गर्ने त्यसमा नेपाली नै हो।
नाम मात्रै नेपाली।
कुनै कुनै त अब विदेशी पनि आफै आएर गर्छन् होइन। अहिलेसम्म देखेको अनुसारले चाइनिजहरू विदेशीहरू आएर अलिअलि केही गरेको अवस्था छ। त्यो बाहेक अब के भन्दाखेरि अरू काम सडकको कामहरू भए, अरू सिँचाइको कामहरू भए होइन, इभन हाइड्रोको कामहरू भए, अब यो नाम हो गर्ने नेपालीहरू नै हो। खालि प्री क्वालिफिकेसन क्राइटेरियाहरूले मात्रै यो समस्या आएको। त्यो अननेसेसरी त्यो कम्पनीको विदेशी कम्पनीको नाम लेखेर उनीहरूलाई जोइन्ट भेन्चर फी देखाएर सबै गरायो, कामै छैन। अहिले त भन्नुहुन्छ भने झन् किन काम छैन, इन्डिया हामीले बिजुली बेच्ने कुरा गर्छौँ भनौँ न, किन लुकाउनु पर्यो। अब चाइनिज कम्पनीको अलिकति केही इन्भेस्टमेन्ट देखियो, चाइनिज कम्पनी कन्ट्र्याक्टर भयो, चाइनिज कम्पनीको कतैतिर इक्विपमेन्ट आयो, कतैतिर इन्भल्भमेन्ट भयो, केही जे भयो भने झन् बिजुली पनि बिक्री हुँदैन। भएको हामीलाई पहाड फोड्नलाई एक्सप्लोसिभ चाहिन्छ, त्यो एक्सप्लोसिभ पनि इन्डियाले आउँदैन, दिँदैन। भनेको मतलब त झन् उल्टै घाटा छ त होइन है। त्योभन्दा त नेपालीहरू मिलेर गर है, त्यसलाई ब्रेक पनि गर्न सकिन्छ कन्ट्र्याक्टलाई, जरुरी छैन। जस्तो जगदुल्लाको एउटा भनौँ एउटा अब ड्यामको प्याकेजलाई ब्रेक गर्न सकिन्थ्यो होला, एउटा त्यो उदाहरण दिएको, टनेलको प्याकेजलाई गर्न सकिन्थ्यो होला, पावर हाउसकोलाई ब्रेक गरेर है त्यसमा दुई तिनवटा नेपाली कम्पनीले काम गर्न सक्थ्यो होला। त्यो भनेकोमा त एउटा जगदुल्ला होइन, त्यस्ता थुप्रै अलि ठुला प्रोजेक्टहरू पनि नेपालमा आउँदैछन्। त्यो कन्ट्र्याक्टलाई ब्रेक गरेर पनि नेपाली कन्स्ट्रक्सन कम्पनीहरूलाई, निर्माण व्यवसायलाई इन्भल्भ गर्न सकिन्छ, ठाउँ छ, गर्न सक्छन्।
तपाईँको यो उसमा तपाईँ जत्तिकै स्केलमा आउने तपाईँको भनौँ न निर्माण व्यवसाय कतिको छ नेपालमा?
अब हाइड्रो पावरको सेक्टरमा त अझै पनि धेरै कम छन्, किनभने हाइड्रो पावरको काम अलि च्यालेन्जिङ पनि छ अनि सबै किसिमको कामहरू च्यालेन्जहरू मिक्स हुन्छन् क्या। जस्तो बिल्डिङ बनाउनु भयो भने एक तला बनाउनु भयो भने तलै तलै थप्दै जाने त हो नि, होइन? तपाईँको सर्टेन केही दुई चारवटा एक दुईवटा इक्विपमेन्ट बाहेक अरू सबै चिजहरू सिमिलर हुँदै जान्छ। र हाइड्रो पावरमा विभिन्न किसिमको अब तपाईँले खोलैमा अब ड्याम बनाउनुपर्छ, खोलैमा डिसाइन्डिङ बनाउनुपर्छ, खोलैमा डाइभर्जन बनाउनुपर्छ, होइन? अनेक किसिमको स्ट्रक्चर बनाउनुपर्छ नि, what ever स्ट्रक्चरहरू स्पेल what ever, त्यसले गर्दाखेरि च्यालेन्ज बन्यो। अर्को कुरा अब नेपालको जियोलोजी फेरि अलि फ्रजाइल छ, विक छ। कहीँ कहीँ हामीले रक भनेर अब टनेल बनाउने भन्दाखेरि माटो निस्किन्छ, कहीँ यति धेरै पानी निस्किन्छ, पानी गरेर हुन्छ, कहीँनिर स्क्विज हुन्छन्, होइन? अब जस्तो चमेलियाहरू थियो, कहीँ अहिले हामीले मिश्री खोला बनाउँदाखेरि पनि तपाईँको 300 मिटर सेक्सन चाहिँ नि पुरा माटोमा आएको, होइन? त्यो प्राइभेट सेक्टरको कारणले प्रोजेक्टले सजिलैसँग त्यो ट्याकल भयो, ह्यु एन्ड क्राई भएन, होइन भने पुरा टनेल फुल्ली कहीँबाट वाटर आयो, इन्ग्रेस भयो, पुरा टनेल भरेर कामै रोकेको अवस्था थियो। फेरि त्यस्तो जुन माटोमा पनि टनेल बनाएको यही हामीले बनाएको, यही कन्स्ट्रक्सन कम्पनीले बनाएको, यहीँको इन्जिनियरहरूले गाइड गरेको हो, होइन? त्यो कारणले गर्दा अब हाइड्रोमै पनि यता एकदम प्रोफेसनल कम्पनीहरू कम भए पनि तर अहिले त हरेक हाइड्रो डेभलपरहरू कन्ट्र्याक्टर छन् फेरि। अब राम्रो पछि हो नराम्रो पछि हो आफ्नो कुरा छ, होइन?
अब यो
अब बनाइरहेछ, जो बनाउनु राम्रो कुरा हो देशको लागि, वाटएभर जे होस्।
तपाईँ त अब डेभलपर पनि हुनुभयो, आफैले प्रोजेक्ट डेभलप गर्नु र अरूको बनाउनुमा के फरक छ?
यो अब यो कन्ट्र्याक्टर भएर सहीमा के भन्दाखेरिलाई यो बाँच्नलाई नै भन्छु म, त्यति सजिलो छैन यो। किन भन्दा यो अहिलेसम्म हाम्रो पुरै टोटल म्यान पावर बेस्ड नै छ मान्यौँ, होइन? हाम्रो इक्विपमेन्ट बेस्ड र मेकानाइज अलि कम छ। अब म्यान पावर बेस्ड टेक्नोलोजी भएको हुनाले कस्तो छ भन्दाखेरि अब नेपालमा म्यान पावर त्यति डिसिप्लिन पनि छैन, होइन? काम गर्ने वर्क कल्चर, वर्क एथिकल यताउता छैन भनौँ न। अफिसमा काम गर्नेले कसरी 8 घन्टा बिताउने भन्छ भने साइटमा काम गर्नेले काम गर्ने कसरी म काम नगरेर कसरी मेरो तलब पाक्छ, होइन? अरू बरु अनि कसरी लामो समय ओभरटाइम गर्न सकिन्छ है, काम नभए त ओभरटाइम गर्नु पऱ्यो नि त, पाउँछ। र रियल वर्क कल्चर नभएर एकदम म्यान पावर बेस्ड यो हाम्रो कामकाज भएको हुनाले त्यो कन्स्ट्रक्सन कम्पनीबाट र त्यो काम गराएर समयमै काम सक्नु र त्यसबाट चाहिने प्रफिट निकाल्नु, होइन? प्रफिट गर्न सक्नु, फाइनेन्सियली गर्न सक्नु ठुलै च्यालेन्ज छ, त्यो सजिलो छैन। अनि फेरि अब पेमेन्टका इस्यु आउँछन्, होइन? अब जनरली जे जस्तो भने पनि लास्टतिर गएर अब डेभलपरको पनि पैसा सकिँदै जान्छन्, होइन? अलिकति कस्ट ओभररन पनि हुन्छ। अब नेपालको जियोलोजी पनि सजिलो छैन, बाढी पहिरो आएर काम पनि थपिन्छन्, अलिकति भेरिएसन पनि हुन्छन्, त्यही भएर पेमेन्ट पनि अब समयमा हुन्छ र लास्टमा सबै हुन्छ भन्ने कुरा पनि एउटा चाहिँ नि प्रश्नको कुरा छ। अब गभर्मेन्टमा पनि कसो गर्दाखेरि यो हाइड्रोमा जुन इस्टिमेसन एकदमै टाइटै छ, किन हाइड्रोमा अरू धेरै चलखल गर्ने ठाउँ पनि हुँदैन। अब कहीँ चाहिँ नि टनेलमा भन्नुहोस् कहीँ 20 सेन्टिमिटर कन्क्रिट गर्नुपर्छ टनेलमा भनेपछि ल है तिमीलाई 25-30 सेन्टिमिटरमा पे गर्छु भन्ने केही प्रोभिजन अझै धेरै हुन्छ, तर त्यतिले पनि पुग्दैन। रियलमा त रक बर्नाङ्ग पड्काउँदाखेरि त कहाँ कहाँ भत्किन्छ के गर्छ, अनि त्यसलाई कन्क्रिटै राखेर पुर्नु पर्यो, सबै गर्नु पर्यो भन्दाखेरि जुन कन्स्ट्रक्सन च्यालेन्ज भनेको यसै गरेर हो है। अहिले नेपालमा हाइड्रो पावर गर्ने, ठुल्ठुलो हाइड्रोमा गर्ने कुनै देशी विदेशीहरू अहिले देख्नु, किनभने नेपालमा काम गरेर ओहो सकिने रहन्छ। जे जति तपाईँको इन्टरनेसनल कम्पनी छ कुनै छोडेर गएका छन्, भागेर गएका छन्, होइन? त्यो सबै घाटैमा गएको हो। यहाँ अलिअलि फन्ने जोत्ने यताउता गर्ने अलिअलि चाइनिजै हो, एक आधवटा कम्पनी, त्यो पनि अरू चाइनिज कम्पनी पनि सस्टेन गर्न सकेन नि, एक आधवटा कम्पनीले स्टिल गरिरहेको देखिन्छ।
अब अहिले त नेपालमा छोडेर जानेहरू थुप्रै देखिन्छन् दैनिक 1500 प्लस होइन। अब हाइड्रो सेक्टरको म्यान पावरहरू विदेशीका छन् कि छैन?
हाइड्रो सेक्टरको अब म्यान पावरहरू विदेशीका छन्, किन अब अवश्य नै छन्, होइन? र कति विदेशमा गएर अरू विभिन्न किसिमको जुन छ नि अब स्किल भएको म्यान पावरहरू आएको पनि छन् यहाँ, मतलब हाइली स्किल्ड इन्जिनियरहरू, डिजाइनरहरूदेखि लिएर अपरेटर अपरेटरहरू भए भनौँ, ड्रिलर, अब बार्बेन्टर मेसिन्सहरू यिनीहरू जुन छ त्यो यहीँ पनि स्किल डेभलप भएको छ। अरू स्किल डेभलप भयो भने के के फाइदा भयो भन्दाखेरि यिनीहरू जुन बाहिर जान्छन् नि त, बाहिर जाँदाखेरि यिनको त स्यालेरी हाई हुने भयो होइन। अब कुनै पनि मान्छे लेबर अनस्किल लेबरमा जानु र कुनै अपरेटर बनेर, कुनै ड्रिलर बनेर, कुनै कार्पेन्टर बनेर, कुनै मेसिन बनेर, कुनै इलेक्ट्रिसियन बनेर, कुनै मेकानिकल बनेर, मेकानिक्स बनेर जानु त फरक छ नि। त्यस कारणले आउने जाने केही आउने जाने भन्छन्, तर यसो हुँदा हुँदै पनि नेपालमा एकदमै राम्रै किसिमको म्यान पावर ट्रेन भएको देखिन्छ।
अब
यो हाइड्रो सेक्टर नै प्रस्परस भएको कारणले।
तपाईँहरू जुन निर्माण गर्न जानुहुन्छ नि, निर्माण गर्न जाँदाखेरि चाहिँ नि तपाईँहरूले भोग्ने चाहिँ नि मुख्य मुख्य समस्याहरू के के हुन्?
अब निर्माण गर्दाखेरि एउटा कुरा कन्स्ट्रक्सन कम्पनीले जे जस्तो भए पनि क्यास फ्लो भन्छौँ नि हामी, त्यहाँ त पैसा चाहिरहन्छ एकदम। किन तपाईँलाई किलादेखि लिएर मसिनदेखि लिएर मटेरियलदेखि लिएर म्यान पावरदेखि लिएर स्यालेरीदेखि लिएर सबै किसिमको रेडिमेड कुरा, जस्तो केही खाना पकाउनु पऱ्यो भने त सबै इन्ग्रिडियन्ट चाहियो नि त, इन्ग्रिडियन्ट चाहियो नि त राम्रो खाना पकाउनलाई। त्यस्तै गरेर त्यो कन्स्ट्रक्सन गर्नलाई पनि सबै किसिमको एउटै चिज भएन भने, जस्तो अलिकति नुन भएन भने त सकियो होइन है, अलिकति त्यसमा कुनै मसला केही परेन भनेपछि त्यसको अब टेस्ट आएन।
आएन।
त्यस्तै किसिमले सबै किसिमको समयमै म्यानेज गर्नलाई होइन एउटा ठुलो आफ्नै किसिमको च्यालेन्ज त्यहाँनिर छ। अब अर्को कुरा के छ भन्दाखेरि कन्स्ट्रक्सनमा फेरि लोकल इस्युजहरू, लोकल प्रब्लमहरू पनि छन्। अब रिसोर्स हुन्छ कन्ट्र्याक्टरसँग होइन, कन्ट्र्याक्टर हुन्छ लोएस्ट बिडिङ गरेर गएको हुन्छ होइन, उसको त राइट चाबी लगाएर दिए गरेको हुन्छ जसले पनि। अब एक्सपेक्टेसन लोकलको हुन्छ, अब कन्ट्र्याक्टरले हामीले यो कुरा हेर्नु पऱ्यो, यो कुरा गर्नु पऱ्यो, कन्ट्र्याक्टरले मेसिन हामीलाई दिनु पऱ्यो होइन, हाम्रो बाटो खनिदिनु पऱ्यो, कन्ट्र्याक्टरले हामीले सिमेन्ट दिनु पऱ्यो, कन्ट्र्याक्टरले ल्याएको डन्डी हामीले पाउनु पऱ्यो, कन्ट्र्याक्टरले हाम्रो यहाँ अब एउटा इभेन्ट हुँदैछ, खेलकुद हुँदैछ, त्यसमा सहयोग गर्नु पऱ्यो होइन, हाम्रो यहाँ चाहिँ पार्टीको महाधिवेशन भनेको यहाँ जिल्ला स्तरीय अधिवेशन हुँदैछ भन्नु पऱ्यो होइन, आफू यो गर्दा भन्दाखेरि के भयो भन्दाखेरि लोकलले के गर्यो भन्दाखेरि उसले कन्ट्र्याक्टरहरूबाट एक्सपेक्टेसन धेरै भयो होइन, अनि उसले के गर्छन् भन्दाखेरि उसले त त्यही कन्ट्र्याक्टरले काम गरेर देख्छ नि, अट्याक त्यही गर्छ। अनि के गर्छ उसले होइन, त्यो भनौँ उसको जिम्मेदारी होइन सहीमा, एक्सेस, फ्री एक्सेस पाउनुपर्छ कुनै पनि कन्स्ट्रक्सनमा, कन्स्ट्रक्सन गर्दाखेरि कन्ट्र्याक्टरले होइन। अब के गर्छ उसले त के गर्छ, काम बन्द गर्न जान्छ होइन, काम त बन्द कन्ट्र्याक्टरको भयो होइन। अब त्यसले गर्दाखेरि उसको त एक दिन काम भयो भने उसले त त्यत्रो रिसोर्सेस लगाएको छ, त्यो सबैलाई त क्लेम गरेर त पाइँदैन, क्लेम गरेर कहाँ दिन्छ, दिँदैन, कहाँ दिन्छ यहाँ नेपालमा। झन् नेपाली कन्स्ट्रक्सन कम्पनीले गर्यो भने त कुनै इम्प्लोयरले कहिले क्लेम पनि दिँदैन होइन, गर्दैन। भनेपछि उसलाई सबै किसिमको मार पर्छ क्या। जस्तो अब रुख काट्ने भनौँ न, एउटा कुरा आयो, रुख काट्न दिएन अरे, हुनु त कन्ट्र्याक्टरको प्रब्लम होइन त, तर काम रोकिन्छ कन्ट्र्याक्टरको। अनि के हुन्छ, ऊ रुख काट्ने भनेर इम्प्लोयर लाग्ला, कोसिस गर्ला, सब गर्ला होइन, त्यो समयसम्म त बितिन्छ, उसको त बितिसक्छ कन्ट्र्याक्टरको, उसले कम्पन्सेसन पाउँदैन। त्यसको लागि त उसलाई मुद्दा गर्नु पऱ्यो, मामिला गर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, क्लेम गर्नु पऱ्यो, त्यो कहिले आउने फेरि होइन। त्यही पनि विदेशीहरू त अन्तर्राष्ट्रिय उसमा अदालतमा जाने भन्छन्, आर्बिट्रेसनमा जान्छन् होइन, त्यो गर्छन्, केही उनीहरूको गर्ने ठाउँ हुन्छ। र नेपालीहरू पनि जान नसक्ने भन्ने त होइन, जान सक्ने प्रोभिजन त हुन्छन् कन्ट्र्याक्टमा, तैपनि त्यो चाहिँ नि च्यालेन्जिङ नै छ, गाह्रो पार्ट छ। अहिले कन्ट्र्याक्टरको मेन कुरा अब जग्गा अधिकरण हुँदैन, जग्गाको मुआब्जा लोकलले मान्दैनन्, बुझ्दैनन् होइन, यस्तो भइरहेछ। अब हामीले कुनै प्रोजेक्टको नाम लिनु नलिनुसँग कुनै ऊ छैन, तर यस्तो छन्, जग्गा हुँदैन। अब जग्गा नभएपछि कन्ट्र्याक्टरले काम गर्न सक्दैन, उसको रिसोर्सेस मोबिलाइजेसन गरेको हुँदैन, लोकलको डिमान्ड त्यहाँनिर छ होइन। भनेपछि त्यो सबैको के हुन्छन् भन्दाखेरि कन्ट्र्याक्ट नै कन्ट्र्याक्टरहरू फस्छन्। अब त्यसको इम्प्लोयरको डिले हुने त्यो हुने त्यो आफ्नो ठाउँमा छ। अब त्यसले गर्दाखेरि समस्या छ। अब ऊ गर्नलाई अब एउटा त के एकजना मान्छेले प्रोजेक्ट बन्द गरिदिन्छ अहिले, एउटा दुई चारवटा ढुङ्गा राख्यो भने कसले उठाउने, इम्प्लोइले गरेर उठाउन सक्दैन होइन। अब डिस्ट्रिक्ट प्रशासनले पनि के गर्छन् भन्दाखेरि प्रब्लम देखाएको छ क्या हामीले, अब मिलाउनुहोस् न, मिलाउनुहोस्, मिल्नुहोस् न, लोकलसँग मिल्नुहोस् न, तपाईँलाई धेरै लामो समयसम्म काम गर्नुपर्छ भन्छन् होइन। त्यसले गर्दाखेरि समस्या छन्,
भनेपछि अलिकति सुशासनको पनि समस्या छ।
सुशासनको समस्या छ।
अब निजी क्षेत्रले जुन हाइड्रो पावर डेभलप गरिरहेको छ, कि उनीहरूले पनि तपाईँहरूलाई प्रतिस्पर्धा गराएर गराउँछ कि त्यत्तिकै नेगोसिएसनको आधारमा हुन्छ कि अथवा चिने जानेको आधारमा कसरी हुन्छ?
निजी क्षेत्रले अब कन्स्ट्रक्सन अब कन्ट्र्याक्टको कुरा गर्दाखेरि अब चिने जानेको भन्दा पनि निजी क्षेत्रले मेरो प्रोजेक्ट समयमा बनोस् होइन र सस्तोमा बनोस् भन्ने उसको त एउटा उद्देश्य भइहाल्यो र क्वालिटी पनि होस् भन्ने चाहन्छ यदि त्यो रियल डेभलपर हो भने होइन। अब निजी क्षेत्रले अब आफ्नो क्वालिटीको प्रोजेक्ट बनोस्, समयमा बनोस् होइन, अनि त्यसपछि सस्तोमा बनोस् भन्ने चाहन्छ भने उसले पनि एक्सपिरियन्सलाई खोज्नु पऱ्यो नि। त्यो त बिना एक्सपिरियन्स त बन्दैन होइन, जसले पनि त त्यो प्रोजेक्ट त बनाउनु त सक्दैन। त्यसले गर्दाखेरि अब एक्सपिरियन्स कन्ट्र्याक्टरलाई अब खोज्ने जरुरत पर्छ उसलाई, यदि त्यो साँच्चै डेभलपर हो भने उसलाई होइन, क्वालिटीको काम गर्नु छ होइन, समयमा गर्नु छ, अनि त्यसपछि ठिक प्राइसमा गर्नु छ होइन। सस्तो भनेर पनि अब जे जे पायो त्यही अब जसरी हुन्छ एकदम प्रोजेक्ट गरेर घारघुर गरेर चलाउने हुँदाखेरि अब सुरुङ बनायो, सुरुङ बनेको पानी त पावर हाउसमा त पुग्नु पऱ्यो नि त होइन, त्यतै चुहेरै सकिन्छ होइन। अब त्यस्तै गरेर अर्को क्यानल बनायो भने क्यानल राम्रोसँग बनाएको छैन, पानी बिचैमा अब सिपेज भएर त्यो भएर ड्रेन भएर सकिन्छ। त्यस्तै कारणले गर्दाखेरि निजी क्षेत्रले एउटा एक्सपिरियन्स र नो how भएको कन्ट्र्याक्टले खोज्ने हो। र हाई हिमालको सन्दर्भमा त्यो चिने जानेको भन्दा यसले काम गर्छ, यसले काम गर्न सक्छ, काम गरेर डेलिभर गरेको छ भन्ने आधारमा गर्ने हो र त्यो गर्छ। अहिले तर निजी क्षेत्रमा पनि कस्तो देखिएको छ भन्दाखेरि आफैले काम गर्ने पनि देखिरहेछ, गरिरहेछ। त्यो एक किसिमले अब नयाँ म्यान पावरहरू डेभलप भयो होइन, डेभलप भयो, कसले सिक्यो, अनि त्यसपछि त्यो पनि फेरि देशभरि नै एउटा हाइड्रो पावर सेक्टरको जताततै काम भएको हुनाले सर्टेन दुई चारवटा कन्ट्र्याक्टरले काम गरेर सक्ने अवस्था पनि भएन। यो किसिमले त्यसलाई राम्रो पक्ष पनि मान्नुपर्छ होइन। अब तर त्यो जसले गरे जे गरे पनि क्वालिटीको काम गर्नु पर्यो सहीमा होइन। हाइड्रो पावर प्रोजेक्ट त एउटा लङ टर्मको लाई वास्तवमा उ गरेको हो नि त होइन, त्यो त पचासौँ वर्ष चल्नुपर्ने प्रोजेक्ट हो। अनि यस किसिमको कच्चा कमजोर स्ट्रक्चरहरू क्वालिटी कन्ट्रोल नगऱ्यो भने त्यसको अरू अरू प्रब्लमहरू पनि बिचमा धेरै अरू प्रब्लमहरू आउन सक्छन्। त्यसले आखिर गरेर त्यसैको फेरि रेभिन्यूमा असर पर्छ, फेरि उसलाई रिपेयर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने हुनसक्छ, अनेक हुन सक्छन्।
नेपाली कन्ट्र्याक्टरले निर्माण गरेका प्रोजेक्टहरू कतिको दिगो विश्वसनीय कतिको छन्?
अब अहिले त अब कामै गरेको अलमोस्ट नेपाली कन्ट्र्याक्टरहरू होला, एक्सेप्ट अलि गभर्मेन्टको कुनै ठुलो ठुलो साइजेबल कन्ट्र्याक्टहरू बाहेक। अब त्यसमा नेपालीले गरेर एउटा हुने र विदेशीले एउटा गरेर अर्को हुने भन्ने त हुँदै होइन, किनभने जुन टेक्निकल स्पेसिफिकेसनहरू हुन्छन्, जुन स्पेसिफिकेसन अनुसारले काम गर्नुपर्ने हुन्छ, त्यो गरिसकेपछि त त्यो कसले गर्यो भन्ने कुरो त इम्याटेरियल हो होइन। त्यस कारणले नेपालीले गरेको काम चाहिँ नि अब नो how भएको हुनु पर्यो। फेरि अब जो पायो त्यसैलाई गराइरहेछ, जसरी पनि गराइरहेछ होइन भनेपछि त भन्न सकिने कुरा भएन। नो how भएको मान्छेहरूले नो how जसमा टेक्निक छ, टेक्नोलोजी छ, स्ट्रेन्थ चेक गर्ने प्यारामिटर्सहरू हुन्छन्, सबै जे हुन्छन्, त्यो अनुसारले गऱ्यो भने केही फरक पर्ने होइन। त्यसमा प्रब्लमै भएको त देखिँदैन। अब यस्तो कुरा हुनसक्छ हो, अब डिजाइन गर्ने टिम पनि त्यति स्ट्रङ छैन होइन, त्यसले कन्स्ट्रक्सन गर्ने टिम पनि त्यति एक्सपिरियन्स छैन भनेपछि अब बाढी पहिरोमा प्रब्लम आउने अथवा अरू जुन कुरामा अब अलिक ठुलै आउँदाखेरि त आफ्नो कुरा हो, जुन सानसानो पनि बाढी पहिरो आउँदा अरू अरू कुराहरू हुँदाखेरि यताउता हुँदाखेरि फरक पऱ्यो भने त्यसमा केही न केही कमी कमजोरी भएको हुनसक्छ।
जस्तै एउटा कुरा नि यस सन्दर्भमा, अब नेपाल विद्युत प्राधिकरणले बनाएका प्रोजेक्टहरूमा बाढी पहिरोले खासै त्यति समस्या नआएको देखिन्छ होइन, तर हामी हरेक वर्षमा चाहिँ इपानले विज्ञप्ति निकाल्छ, यति भयो उति भयो, रोही कराई सबै। निजी क्षेत्रले बनाएको चाहिँ कि कस्टको कारणले कम्प्रोमाइज गर्नुपर्ने कारणले के कारणले निजी क्षेत्रलाई चाहिँ समस्या आउँछ बाढी पहिरोमा?
अब विद्युत प्राधिकरण एउटा गभर्मेन्ट सेक्टरमा बन्ने प्रोजेक्ट त अलि एउटा कुरा त साइजेबल प्रोजेक्ट हुन्छ होइन, साइजेबल प्रोजेक्ट हुन्छ। साइजेबल प्रोजेक्ट भएको भएपछि अब डिजाइनहरू पनि त्यही किसिमले गर्छन् होइन, त्यही किसिमले भेरिफिकेसन गर्छ, सबै गर्छ। अब डेफिनेटली हो, कन्ट्र्याक्टर सिलेक्सन गर्दा पनि यो प्रि क्वालिफिकेसन क्राइटेरियाहरू राख्नु यता गर्नु पनि त्यही हो, उद्देश्य त त्यही हो होइन। अब कामै नगरेकोलाई क्वालिफाई बनाएर ठेक्का दिनु त त्यो कुरा भएन भनेर नै त्यत्रो एकदमै कडा कडा क्वालिफिकेसन क्राइटेरिया राखेको त्यही हो कि एकदम डेलिभरी सही होस् र सही काम गरोस् भनेर हो होइन। र निजी क्षेत्रले बनाउँदाखेरि यही कुरा भयो क्या, यहाँनिर उसले चाहिँ नि क्राइटेरिया राखेर कसैलाई कन्ट्र्याक्ट दिनुभन्दा ऊ के गर्छ भन्दाखेरि पैसा र अलि नेगोसिएसन उसमा जान्छ क्या, उसले अलि इकोनोमी बनाउनु पनि खोज्छ। फेरि सानो सानो प्रोजेक्टमा उसले डिजाइन पनि त्यति केयरफुल डिजाइन चाहिँ नि उसले डिजाइन टिमलाई लगाएको हुँदैन। मैले देख्दाखेरि, म त आफै इन्जिनियर भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि अब्जर्भेसन गर्न सकिन्छ, त्यसलाई फिलिङ गर्न सकिन्छ, त्यहाँ के भएको होला भन्ने कुरालाई स्पेकुलेसन गर्न सकिन्छ। त्यो स्पेकुलेसन के हो भन्दाखेरि प्र्याक्टिकल हुन्छ फेरि, होइन, अरूले गरेको भन्दा प्र्याक्टिकल नै हुन्छ। अब के भन्दाखेरि अलिकति त्यहाँ डिजाइनतिर नै नेग्लिजेन्सी हुन्छ, होइन। उसले यति सानो प्रोजेक्ट छ, यसो भयो भने ड्याम बनाउने हो, यसो कुलो खन्ने हो अथवा सानो यो टनल खन्ने हो अथवा पाइप बिछाएर लग्ने हो, पावर त निस्किहाल्छ भन्ने जुन छ नि। अब डेभलपर नै राम्रोसँग विज्ञ छैन, उसले राम्रैसँग बुझेको छैन हाइड्रो पावर भनेपछि त त्यहाँ कमी कमजोरी हुने पोसिबिलिटीहरू त आइहाल्यो। अनि उसको सेलेक्सन प्रोसेसमा नै कमी हुन्छ, अनि उसले इम्प्लिमेन्टेसन डिजाइन गर्दाखेरि प्रब्लम हुन्छ, इम्प्लिमेन्टेसन गर्दाखेरि प्रब्लम हुने भयो, उसले क्वालिटी कन्ट्रोल गर्दाखेरि प्रब्लम भयो। अब डेभलपर त अहिले अब कुनै पनि मान्छे भएको छ नि त, सबै एकदम राम्रो खाले प्रोफेसनलले एकदम डिजाइन गराएर सबै गराएर इम्प्लिमेन्टेसन गरौँ त्यो गरौँ भन्ने पनि छैन नि त। अनि भन्दाखेरि अब XYZ भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ नि प्रब्लम छ, त्यो स्वाभाविक पनि हो।
यो निजी क्षेत्रको डिजाइन जुन गरिन्छ नि, यो डिजाइन गर्नमा नेपाली इन्जिनियरहरू कतिको सक्षम, काबिल कतिको छन् तपाईँको त अनुभव?
छैन, क्यापेबल इन्जिनियरहरू क्यापेबल छन्। अब डिजाइन गर्ने नेपाली अब आइपिपीहरूले पनि आफ्नो सानो ठुलो जुनसुकैको प्रोजेक्ट हो त्यो हेरेर अब डिजाइनरहरूको स्ट्रेन्थ हेर्नु पऱ्यो, उसको अनुभव हेर्नु पऱ्यो, उसको क्वालिफिकेसन्स हेर्नु पऱ्यो, होइन। त्यसलाई पनि अलिकति भेरिफिकेसन्स उसले गर्नु सक्नु पऱ्यो, त्यो बुझ्नु पऱ्यो त उसले, होइन। मेन कुरा त्यसमा छ, होइन। नेपाली इन्जिनियर क्वालिफाई छन्। अब इन्जिनियर हो भनेर अब भनौँ न एउटा 5 मेगावाटको डेभलपरलाई थाहा नहुन सक्छ क्या, अब 3 मेगावाट यो सबै कुरा यो कम्प्लिकेसन्सहरू, होइन। उसले इन्जिनियर हो, इन्जिनियरले यति यति त 3 मेगावाट प्रोजेक्ट त गरिहाल्छ नि डिजाइन, होइन भनेर उसले त्यसो लियो भने अब डिजाइन गर्ने इन्जिनियर चाहिने एक्सपिरियन्स छैन, उसलाई नो how सबै एकदम तर कुरा छैन भनेपछि अनि प्रब्लम आउनसक्छ। अब त्यो यसमा चाहिँ नि डेभलपर नै ऊ हुनु पऱ्यो, ऊ हुनु पऱ्यो, अलि चनाखो हुनु पऱ्यो। अब फेरि अब हाम्रो टेन्डेन्सी के हुन्छ, ए डिजाइनमा किन पैसा खर्च गर्ने यो कागजमा, होइन है, यसमा जति सक्यो कमै गरौँ भन्छ। अब फिजिबिलिटी स्टडीमा पैसा खर्च गर्दैन, होइन। अनि त्यस्तै त्यो हुन्छ, अब पैसा बचाउँ भनेर हुन्छ है। अब यो प्रोजेक्टलाई यति सस्तो बनाऊँ, सस्तो भएपछि मेरो आइपिओमा निस्किन्छ, मेरो सेयरको भ्यालु बढ्छ भन्ने एउटा त्यो खैले एउटा जुन छ नि हुइम हुन्छ नि एउटा, अनि हावामा भनौँ न, अनि र्युमरमा कुराहरू जान्छन्, होइन। त्यही किसिमले बजार पनि ऊ हुन्छ, यताउता भएको कारणले गर्दाखेरि अब नेपालमा अब हामी समस्या छन्। जस्तो मैले 3 मेगावाटको प्रोजेक्ट बनाउँदाखेरि नै मलाई यति ठुलो स्ट्रक्चर अब सुरु गरिहाल्यो, 50 मिटर हेड थियो है। अब पछि प्रपरली डिजाइन गर्दाखेरि बिपिसी सानीमा अब त्यो पुरा आफ्नो डिजाइन टिमको साथीहरू त्यो सबै इन्भल्भ गर्दाखेरि सबै सर्टन चिजहरू निस्क्यो, त्यो ठुलो ठुलो हेभी हेभी स्ट्रक्चरहरू निस्क्यो क्या। टनेलहरू पनि त्यस्तै निस्क्यो, टनेल निस्क्यो, अनि 50 मिटर मात्रै हेड थियो, कस त कहाँ पुग्यो पुग्यो। अब कस कहाँ पुगेको भन्दाखेरि कस त्यसै बढेको होइन, ती स्ट्रक्चर बनाउँदाखेरि गयो, होइन। अब होइन यो चाहिँ यसलाई छ, अब यसलाई त अब जसरी भए पनि निकालिहाल्नु पऱ्यो, सानो है, यसलाई त यो छोडिदिउँ यता छोडिदिउँ भनेको भए त प्रोजेक्ट सस्टेनेबल हुन्थेन नि। अहिले त अब सबै ऋण तिर्यो, ऋणमुक्त भयो, सबै भयो, महँगो भने पनि प्रोजेक्ट के भयो, सस्टेन भयो।
अर्को कुरा नि, जस्तै अब नेपालमा यत्र म्यान पावरहरू जस्तै बिई गरेका होइन, विभिन्न विधामा गरेकाहरू, यिनीहरू हाइड्रो पावरमा जाँदाखेरि उनीहरूको गुनासो छ डेभलपरले स्यालेरी नै राम्रो दिँदैन भन्ने चाहिँ गुनासो छ र कतिपय चाहिँ पलायनको अवस्था पनि छ। नेपाली डेभलपरहरूले इन्जिनियरहरूलाई स्यालेरी राम्रो दिँदैनन्?
अब अहिले त कुनै पनि देशको स्यालेरी स्ट्रक्चर के हुन्छ भने त्यही देशको परिप्रेक्ष्यमा हुन्छ, होइन। परिप्रेक्ष्य हामीले त्यो मान्नुपर्छ। अब भनौँ न एउटा फर इक्जाम्पल, अब म रुड्की युनिभर्सिटीबाट पढेँ, त्यो बेलामा पढेँ म रुड्की युनिभर्सिटीको मतलब सर्टेन स्किल नर्वेमा गएर फेरि हाइड्रो पावर पनि पढेँ। त्यही म नर्वेमा अरू युरोपियन कन्ट्रीमा गरेको भए 10-12 हजार डलर तलब हुने, अब नेपालमा आयो भने 40-50 हजार, त्यो 30-40 हजार, 25-30 हजार तलब हुने भनौँ न। अब त्यो किसिमको मतलब स्यालेरी स्ट्रक्चर त्यो अब आफ्नै देशको हो, होइन।
आफ्नो देशले गर्दाखेरि त्यस्तो किसिमको भेरिएसन हुन्छ र बाहिर चाहिनेको अब करेन्सी नै स्ट्रङ नै हुन्छ, अब लिभिङ स्ट्यान्डर्ड पनि अलि हाई हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो टेक्निकल म्यान पावर होस् चाहे अरू पनि म्यानेजेरियल म्यान पावर होस्, त्यो स्यालेरी डिफ्रेन्स त छँदैछ नि होइन। त्यही कारणले गर्दाखेरि बाहिरतिर जाने हो। तर अहिलेको अवस्था हेऱ्यो भने नो how भएको इन्जिनियरहरूको यहीँ चाहिँ नि राम्रो स्कोप छ। They are getting very good salary है, एकदम छ, सब छ, उनीहरूको डिमान्ड छ, सब छ। अहिले तपाईँको नेपालको परिप्रेक्ष्यमा हेर्नुभयो भने कुनै पनि इन्जिनियर अलिकति स्किल भएको इन्जिनियरले फिल्डमा गयो भने 3, 4, 5 लाख रुपियाँभन्दा तलमा जाँदैन, कम खाँदैन अहिले। त्यो भनेको नराम्रो होइन, होइन। हामीले जमानामा काम गर्थ्यौँ, हामी त 4-6 हजारमाबाट 4000बाट सुरु गर्थ्यौँ। र यो के भन्दाखेरि त्यो बिस्तारै बिस्तारै आएर यो चिजको के भयो भन्दाखेरि डेभलप भयो, स्कोप भयो होइन, मान्छेलाई जरुरत पर्यो। र अहिले अलिअलि काम गर्न जानेको मान्छे, हाइड्रो साइड्रो बुझेको मान्छेहरू अलिकति पनि 3, 4, 5 लाख रुपियाँभन्दा तलब कम हुँदैन। बिगिनर्सहरूको लागि हो त्यो, बिगिनरहरूलाई अब उसले त सिक्ने हो नि त, उसको आउटपुटै हुँदैन नि त। त्यो गर्दाखेरि अलिक कम स्यालेरी हुन्छ। पछि फिल्डमा बस्नेहरूको अलि राम्रो स्यालेरी हुन्छ। अभियसली काठमाडौँमा बस्नेहरूको जसले अफिस ड्युटीहरू गर्छ उनीहरूको कम्पेरिटिभली कम हुन्छ। जसले म यति कुरा भनिदिउँ, काठमाडौँमा बस्ने एउटा इन्जिनियरको स्यालेरी 1.5 लाख हुन्छ भन्यो भने त्यो इन्जिनियर फिल्डमा गयो भने मान्नुहोस् त्यो 3 लाखभन्दा बढी हुन्छ, त्यो 4-5 लाखको रेन्जमा जान्छ। त्यो कसो गर्छ भन्दाखेरि अब फिल्डको कन्डिसन पनि अलिकति डिफिकल्ट हुन्छ, अलिकति च्यालेन्ज हुन्छ। अनि त्योलाई गर्दाखेरि उसलाई खट्नुपर्छ भनेर उनीहरू राम्रोसँग बिकिरहेछन्। अहिले जुन छन् स्किल भएको जानेकोलाई अहिले राम्रोसँग अहिले बुझ्नुभयो भने जो स्किल भएको इन्जिनियरहरू छन् अहिले जानेको छ उनीहरूको कम्प्लेन नहुनुपर्छ। जसले अब काम गर्दैनन्, जसको स्किल छैन, अहिले जसको सुरुमै धेरै एक्सपेक्टेसन छ उसलाई अलिक प्रब्लम हुनसक्छ। फेरि हाम्रो जस्तो देशमा के भन्दाखेरि हामीले यो के हो भने लर्निङ बाई डुइङको हो नि त होइन। अब किताब पढेकोले नै हाइफाई टेक्नोलोजी हुन्न, किताब अनुसार इम्प्लिमेन्टेसन हुँदैन, फिल्डमै गएर सिक्नुपर्छ होइन। त्यसले गर्दा उनीहरूलाई सिक्न लाग्छ, समय लाग्छ। अहिले त तपाईँको इभन अपरेटरहरू भए, मेकानिकहरू भए, तिनीहरू राम्रै राम्रै पेड कति त त्यही भएर त्यो विदेश सिदेश यताउता तिनी अरब सरब यताउता जाँदैन नि। यहाँ अहिले कामसाम पाएको स्किल जानेको मान्छेले जाने त्यो जरुरी छैन।
अब अर्को सन्दर्भमा नि हामी कार्यक्रमको करिब अन्तिम अवस्थामा नै छौँ। यो सरकारका पछिल्ला यो नीतिगत व्यवस्थाले नेपालको जलविद्युतको भविष्य तपाईँ के देख्नु?
अब यो त अब जस्तो टेक एन्ड पेको कुरा आयो अहिले फेरि अब 7मा अब नेटवर्थ र 100% प्रोजेक्ट कम्प्लिसन भन्ने कुरा आइरहेछन्। यिनी दुइटै एकदम यिनले ठुलो अवरोधहरू हुन् यिनी। कुनै प्रोजेक्ट सुरु गर्यो, मान्नुहोस् 50% गर्यो, अब उसले चाहिँ नि पब्लिकमा सेयर फ्लोट गरेर पैसा इक्विटी पर्सेन्ट जम्मा गरेर अनि डेप्ट पर्सेन्ट भयो भने त प्रोजेक्ट कम्प्लिट हुन्थ्यो नि त होइन। अब त्यो इक्विटी होल्डरहरूले त्यसलाई धान्न सकेनन्, जरुरी छैन नि त। यहाँ ठुलो ठुलो धनी पैसावाल मान्छेहरूले सबैले हाइड्रो गरेका छन्, उनले मात्रै गर्यो भने यो हाइड्रोको विकास पनि हुँदैन र उनले एकदम रिस्की सेक्टर देखेको र सबैसँग लड्नु भिड्नु गर्नुपर्ने देखिन्छ नि त। यहाँ त जङ्गल वनसँग लड्नु पऱ्यो, जमिनसँग लड्नु पऱ्यो, स्थानीय सरकारसँग लड्नु पऱ्यो, क्षेत्रको सरकारसँग लड्नु पऱ्यो, केन्द्रसँग को लड्नु पऱ्यो होइन। अनि अब किसिमका अब पार्टीदेखि लिएर गुन्डागर्दीदेखि लिएर भएकै कुरा हो नि त होइन। तिनी सबैसँग जुत्दै भिड्दै गरेर न एउटा कुनै अब प्रोजेक्ट बन्छ होइन। अब नीति नियमहरू पनि एकदम कस्ने है, अब पैसा उठाउन पाउँदैनस् तैँले भनौँ न, प्रोजेक्ट बन्यो भने त सबैको बन्यो नि। त्यसमा अर्को कुरा के हुन्छ भन्दाखेरि नर्मल पिपुलको एक्सेस हुने भयो नि त। उसले 50% अब प्रोजेक्ट गरेकोमा उसले आइपिओ निकाल्यो भने नम्बर अफ जुन सेयर हुन्छ नि पब्लिकमा फ्लोट हुने र पब्लिकको पार्टिसिपेसन एकदम बढी हुनसक्छ। अब कसैले अब 100% अब भनौँ न कोही बिजनेस मान्छेले प्रोजेक्ट बनायो, कम्प्लिसन गर्यो, उसले पब्लिकमा 100 रुपियाँमा सेयरै फ्लोट गर्दैन नि त, अनि पब्लिकको एक्सेस त रुक्यो नि त उसले होइन।
त्यही त, 100 र 50%मा के फरक पर्छ?
अनि उसले हो, अनि त्यसपछि गएर उसले गरे पनि पब्लिकमा म्यान्डेटरी भयो भने त्यति मात्र निकालिदिन्छ, अरू निकाल्दै निकाल्दैन नि उसले, किन निकाल्छ? अनि पब्लिकको त एक्सेस पनि कम भयो होइन, कम भयो। अनि हो, अनि भ्यालु एड भइसकेको हुन्छ।
100 हुँदाखेरि त सबै भ्यालु सबै एड भइसकेको हुन्छ।
उसले किन 100 रुपियाँमा पब्लिकलाई फेरि म यति पर्सेन्ट 49% सेयर 40% पब्लिकमा किन फ्लोट गर्छ उसले, 30% गर्दैन।
यो जानाजान यो बिगार्न खोज्या हो कि यिन के तपाईँलाई कस्तो लाग्छ? जस्तै अब सेभेनले 2 वर्षदेखि रोकेर राखिदिन्छ होइन, त्यो उनीहरूले के पब्लिकलाई चाहिँ सेक्योर गराउने नाम गराउन खोजेको हो कि अथवा उहाँहरूको केही निजी स्वार्थ पुरा नभएर हो, के लाग्छ?
अब यस्तो छ, अब यो एउटा कुरा कस्तो छ भने नेपालमा अलि अब यसलाई अब त्यसलाई क्रिटिसिजम गरे पनि हो, पोजिटिभ नेगेटिभ अब एनालाइसिस जे जस्तो गरे पनि भयो होइन, आफ्ना तर्कहरू निकाल्दाखेरि हुन्छ। झन् जुन सेक्टर अलि बढ्दै जान्छ नि, बढ्ने गर्दा के हुन्छ नेपालले लौ यसले पैसा कमायो, यो गर्यो, यो त यस्तो हुने भयो, यो भयो है, यता भयो उता भयो भनेर के हुन्छ भन्दा अब त्यहाँ उसको कसरी खुट्टा तान्ने अलि रिसको चाहिने ऊ छ यहाँ होइन, छ उसले डाहा छ, एकदम बदला छ यसलाई।
रिस, डाँडो, डाहा
अब ठिक त्यो त हामीले जुनसुकै सेक्टरहरू अगाडि बढ्ने अलिक गरेर अलि माथि बढ्छ अनि त्यसपछि त्यसलाई ल्याएर घाँटी निपुटिन्छ, अहिले त काटिन्छ होइन। त्यो सबै सेक्टर हो नि त, जस्तो एजुकेसन सेक्टर बढ्यो बढ्यो अनि त्यसपछि ल होइन अब कसले विद्यालय खोलेर कसले राम्रो गरेर कसले गर्ने होइन। त्यसै गरेर हेल्थ सेक्टर अनि त्यसलाई पनि अब के गरिन्छन् भन्दाखेरि कसरी रोक्ने के गर्ने भनेर कसरी कस्ने कसरी मोनिटर गर्ने यस्तै कुरा आउँछन् होइन। अब विद्यालयहरूलाई त अब सरकारले बुझाउनु पर्ने भन्छ, कसले अनि स्कुल खोल्ने, कसरी एजुकेसन दिने, कहीँ गर्ने। त्यसै गरेर अब हाइड्रो पनि के हुन्छ भने बढ्दै गयो, अलि बढ्दै गऱ्यो होला, दुई चारजना कसैले काम गर्नेले आफ्नै देशमा पैसा कमायो, आफ्नै देशमा फेरि एउटा हाइड्रोबाट अर्को हाइड्रो बनाएको छ, लगाएको छ, मान्छेलाई सिकाएको छ, सिप डेभलप भएको छ। अब के भने यही देशलाई नै बिजुली बजेको छ, यही बिजुली यही देशमा प्रयोग भएको छ, अनि अझै त्यही बिजुली निर्यात गरेर पनि देशले पैसा कमाएछ भनेपछि घाटा कहाँ छ त? आखिर त्यो सरकारको सम्पत्ति छ होइन, त्यो उसले अरू सेक्टर जस्तो ऊ गर्ने पनि होइन होइन। भनेपछि त घाटा त कसैलाई छैन। तर लङ टर्म नसोचेर के भयो भन्दाखेरि यो नीति नियमहरू सबै बनाउनेले है पैसा कमाउने यहाँ गर्ने एकदम यो अनसिन हो, यो पर्दा पछाडिको कुरा के भन्दाखेरि यहाँ डाहा गर्ने रिस गर्ने कुनै सेक्टर अगाडि गर्ने भने त्यसलाई मोनिटरिङ गरेर कडा बनाइदियो भने त सेक्टर कसरी बढ्छ र? बढ्दैन नि त। अब यहाँ चाहिँ नि यहाँ चाहिँ सहज गरिदिनु पर्ने, अब वनको कुरालाई सहज गर्नु पर्यो, जमिनको कुरालाई सहज गर्नु पर्यो, स्थानीय नीति नियमहरू यताउतालाई अलि अलि सहज गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो।
सहज गरिदिनु पर्ने ठाउँमा
यो हाम्रै देशको हो, भोलि हाम्रै सन्तानलाई चाहिने हो, फेरि यो देशकै सम्पत्ति हो नि त। अब त्यसै खोला बगेर गइरहेछ, ढुङ्गा बगाएर गइरहेछ, ढुङ्गा छन् सबै छन्, त्यसबाट बिजुली निस्केर बिजुलीको त अब युटिलिटी कहाँसम्म छ होइन, छ भनेपछि यसलाई किन रोक्नुपर्छ र? पर्दैन, रोक्नु जरुरी छैन। अब डिमान्ड त केही चिज भएन डिमान्ड हुन्छ होइन, पहिले सुरुमा कसरी डिमान्ड हुन्छ होइन, डिमान्ड उसलाई हुनु पऱ्यो नि त। अब हामीसँग इलेक्ट्रिसिटी भयो भने अलि इलेक्ट्रिसिटी बढ्यो भने त हुनसक्छ इन्डस्ट्रिजहरू नयाँ नयाँ इन्डस्ट्रिजहरू आउँछन्, हामी आफै कुरा गर्छौँ, नेताजीहरू पनि कुरा गर्नु सक्छन्। एउटा मलको फ्याक्ट्री लगायो भने 200-400 मेगावाटै 400-500 मेगावाटै बिजुली खपत हुन्छ भनेर कुरा गर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ होइन। हामीसँग साँच्चै नै 400-500 मेगावाट बिजुली खेर गरेको भए त एउटा मल लगाउने इन्डस्ट्री आइहाल्थ्यो होला नि होइन।
हो त
अर्को त्यस्तै गरेर 1000 मेगावाट अलिक बढी भएको अर्को कुनै इन्डस्ट्रीहरू आइहाल्थ्यो होला, त्यत्रो डिमान्ड छ होइन। हामीले हुनसक्छ फर्टिलाइजर इम्पोर्ट गर्ने होइन कि त्यत्रो बिजुली कन्जम्सन गर्ने फर्टिलाइजर एक्सपोर्टै गर्न सक्ने अवस्था हुन्थ्यो। अब हामीसँग त्यही भएको छैन। अब बिजुली गऱ्यो भने खेर जान्छ, किन्न सक्दैन, अनि यो टाट पल्टिन्छ ऊ टाट पल्टिन्छ भन्ने कुरा गर्छौँ क्या होइन। अब कस्तो भन्दा मसँग अब भयो भने पैसा भयो भने कहाँ खर्च गर्ने, पैसा त हुनु पऱ्यो नि, अनि खर्च गर्ने ठाउँ त निस्किन्छ नि होइन। अब त्यो किसिमको कन्सेप्ट लिएर अगाडि बढ्यो भने सहज हुने हो। अब यसलाई निगरानी गर्नुपर्छ, नियमन गर्नुपर्छ है, अब जनतालाई सेफ गर्नुपर्छ, सबै गर्नुपर्छ भने त केही नगरे पनि हुन्छ। दाल भात तरकारी खायो होइन, यसो झुपडीमा बस्यो के गर्यो चलिहाल्छ नि जिन्दगी नि होइन। अनि अब डेभलप गर्ने हो, विकास गर्ने हो, अलि आधुनिक उसमा जाने हो, कल कारखाना इन्डस्ट्रीहरू इस्टाब्लिस गर्ने हो, एनर्जीले प्रस्परस देश बनाउने हो। अब पर क्यापिटल कन्जम्सन 400-500 कति किलोवाट our त छ नि होइन, 400 किलोवाट our भएको उसमा देशमा अहिले नै एकदम यत्रो चिन्ता गर्नुपर्ने कुरै छैन नि।
400।
अब पहिला अब हामीले नै भनौँ न, हामीले थोरै हामीले एसी थियो हामीसँग, थिएन नि त, एसी लगाएको थिएन। अहिले सक्नेले अब आफ्नो कोठा आफ्नो रुममा, डाइनिङमा, ड्रइङमादेखि लिएर अफिसदेखि सबमा एसी राख्यो, बिजुली भएन राख्यो। अब पहिले नै बिजुली ननिकाल्ने भएपछि नेपालीले एसीले नेपालीले चलाउनै सक्दैन, त्यत्रो खर्च धान्न सक्दैन भनेर बिजुली ननिकालेको भए त अहिले हामीसँग त्यो फेसिलिटी पनि त हुन्थेन नि, भएन भने
अब घर घरमा वासिङ मेसिन राख्ने चलन बढिरहेको छ होइन, माग त बढ्दैछ।
भयो। वासिङ हल त वासिङ मेसिन त अझै पहिला मान्छे चाहियो त, अब त जम्मै धेरैसँग मैले देखेको एसी देख्छु अहिले जहाँ पनि गएर होइन।
अनिवार्य भइसक्यो।
अब त्यो मान्छेले अब बिजुली भयो भने त खाना पकाउँछ मान्छेले, रिलायबल भयो भने होइन, किन ग्यास किन्छ? अब बिजुलीले चार्ज गर्ने सकेन भएन, गाडी अब इभीमा गइसक्यो होइन है। अब पहिले बिजुली भएन हुने हो त्यो, अब बिजुली नै छैन भने के गाडी चार्ज गर्नु कि टर्च बाल्नु कि होइन, वासिङ मसिन चलाउनु कि एसी चलाउनु कि के गर्नु छैन भने।
अब निजी क्षेत्रलाई रोक्न खोजेको देखियो होइन। आगामी दिनमा सरकारले त अब बनाउन सक्ने अवस्था त छैन। जस्तै आज भर्खर हामीले समाचार हालेका छौँ, त्यो राहुघाट बन्न थालेको 25 वर्ष भइसक्यो, अझै कम्प्लिट भएको छैन होइन। सरकारको ताल यस्तो छ, अलिकति निजी क्षेत्रले आउन खोजिरहेको थियो। अब यी बाहेक निजी क्षेत्रलाई राज्यले कुनै दिन गतिलो लिडरसिप पऱ्यो भने त तपाईँहरूले भोगेका समस्याहरू समाधान होला नि,
यो वास्तवमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नै पर्छ। राज्यले यो सबै गर्नलाई गाह्रो छ क्या होइन, गाह्रो भएकै कुरो हो नि त। अब त देशको त फेरि बजेटको कुरा छ, हाम्रो बजेट त अब चालु खर्चमा स्वाहा सब, विकास खर्च त सहायता र ऋणमा, अब कसैले सहायता दिने हो कि होइन, ऋण पनि पाउने हो कि होइन होइन। अब त्यस्तोमा त हाम्रो विकास खर्च चाहिँ नि डिपेन्डेन्ट भयो भने त अरू डेभलपमेन्ट एक्टिभिटिजहरू त कहाँ हुन्छ र, विकास कहाँ हुन्छ र। त्यस कारणले सरकारले निजी क्षेत्रलाई त एकदमै उ गर्नु पर्यो, निजी क्षेत्रसँग एकदम हातेमालो गर्नु पर्यो, एकदम भेरी फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनु पर्यो, निजी क्षेत्रलाई काम गर्न सक्ने वातावरण बनाउनु पर्यो। अनि विकासै गर्ने चाहिँ नि निजी क्षेत्रले नै हो। अब यो परिचालन कसरी हुन्छ भनेर यो मैले इकोनोमिस्टहरूको सुन्दाखेरि है, सरकारले कुनै चिज भनौँ 5 खरब रुपियाँ एउटा विकास बजेटमा खर्च गर्यो भने त्यो चाहिँ नि 6 टाइम फोल्ड हुन्छ भन्ने कुरा छ इकोनोमिस्ट। उसले भ्यालु एडिसन, उसले यो गर्छ, उसले सिमेन्ट किन्छ, सिमेन्ट उद्योग बनाउँछ, यता कारखाना बनाउँछ, त्यसले त्यता बोल्छ, उसले घर बनाउँछ, घर किन्छ होइन।
भ्यालु एडिसन।
त्यो चाहिने जुन छ नि अनेक साइकलहरू भनौँ, energy, hydro, whatever it is, त्यो त्यसरी मेनी फोल्ड हुने कसले गर्छ भन्दाखेरि निजी क्षेत्रले गर्छ त्यो होइन।
अब जस्तै आगामी आर्थिक वर्षमा 13 खर्ब राजस्व उठाउने लक्ष्य छ, यता निजी क्षेत्रलाई अब ब्लक गरिएको छ, अब सिमेन्ट छड डन्डीहरू जानेवाला छैनन्। अब के त्यो राजस्व उठ्न सक्छ?
ए यो राजस्व पनि अब डेभलपमेन्ट एक्टिभिटिज भएन भनेपछि राजस्व पनि उठ्दैन होइन। राजस्व ल्याउने केले पैसा कमाउनु पऱ्यो नि त गाडी ल्याउनलाई पनि मान्छेले होइन। उद्योग धन्दा उसो केही चल्दैन यहाँ, सब कारखाना उद्योग सुद्योग यिनी हाइड्रो साइड छैन, कसले उ गर्ने त, मेसिन सिसिन कहाँबाट आउँछ त, आउँदैन। अनि त्यस कारण त्यो इम्पोर्ट पनि सबै कम हुँदै जान्छ होइन, राजस्व कम हुन्छ होइन, सबै हुन्छ।
इम्पोर्ट कम भएपछि राजस्व भन्सार
अब डेभलपमेन्ट एक्टिभिटी, अब हामीले त कर तिर्छौँ त, 13% भ्याट तिर्छौँ भनौँ। अहिले मैले 4 अरबको काम गरेको छु भने चाहिँ 52 करोड रुपियाँ त मैले 13 चौको 52 होइन त मैले त उसलाई तिर्छु, राजस्व तिर्छु होइन।
राज्यलाई
अब मेरो त्यो काम गरेको मैले मेरो भनौँ न 100मा आयो भने 13 करोड मात्रै हुन्छ होइन, त्यही पनि घटेर 50मा आयो भने 6 करोड हुन्छ। अनि कसरी सरकारको राजस्व बढ्छ होइन। त्यस कारणले राजस्व बढ्ने त अब मेन यो पुँजीगत खर्चमा नै डेभलपमेन्ट एक्टिभिटिजले नै हो सबै कुरालाई तान्ने, सबै गर्ने। त्यस कारण त्यो सबै चिज कम हुन्छ। अब सर्ट टर्मलाई हो, अब किन्न सक्दैन भन्नेलाई राखेर अब त्यत्रो रिस्क लिनु ठिक छैन भन्नेलाई चाहिँ हुन्छ त, जसरी हुन्छ तलब सलब खाएर घारघुर गरेर चालु खर्चलाई चाहिने धान्ने गऱ्यो भने अब त्यो राजस्व पनि कम हुन्छ, गाह्रो हुन्छ।
जस अब तपाईँहरूको अपेक्षा भनेको तत्काल अब यो टेक एन्ड पेलाई वेब आउट गर्नु पऱ्यो, यसलाई हटाउनु पऱ्यो, आइपिओ चाँडो निकाल्नु पऱ्यो होइन, वन जङ्गलका समस्याहरूलाई चाहिँ यथा सम्भव चाँडो सम्बोधन गरिदिनु पऱ्यो।
गर्नु पर्यो। र स्थानीय कुरालाई पनि अलि मतलब जुन छ नि अब सङ्घीय सरकारहरूले अथवा यिनीहरूले पनि एउटा जुन छ नि अलि शान्ति सुरक्षाको कुराहरू हो अनि प्रशासनको कुराहरू हो, किन जग्गै अधिग्रहण गर्न गाह्रो हुन्छ नि त। जस्तो ट्रान्समिसनको लागि एउटा जग्गै लिन गाह्रो हुन्छ होइन, हाइड्रोको साइडको लागि जग्गै लिन गर्ने गाह्रो हुन्छ। अब उदाहरण लियो भने यस्तो भन्ला, अब हामीले काम गर्न लागेको गभर्मेन्टै प्रोजेक्टहरूमा जग्गाकै मुआवजाको कारणले गर्दा एक्सेसै पाइएन, एक्सेस पाइएन। त्यहाँ गएको मोबिलाइज भएका एयरलिफ्टिङ गरेर राखेका इक्विपमेन्टहरू आइडिया लाएर खैलाएर बसे होइन। अब यस्तो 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 किसिमको छ नि त प्रब्लमहरू छ अहिले।
अब अन्त्यमा हामी अन्तिमतर्फ आइसक्यौँ। तपाईँले यो माथिल्लो तामाकोशी गत असोजको बाढीमा आएको जुन क्षतिग्रस्त भएको थियो तपाईँहरूले नै बनाउनु भएको थियो, त्यसको अहिले कहाँ पुग्यो?
अब हामीलाई जुन काम क्षतिग्रस्त भयो, क्षतिग्रस्त भइसकेपछि हामीलाई त वर्क इन्स्ट्रक्सन दिइयो। वर्क इन्स्ट्रक्सन गरेपछि अब गभर्मेन्टका भनौँ न अब मन्त्री, एमडीदेखि लिएर अब तामाकोशीको बोर्डको डाइरेक्टरहरूदेखि लिएर सबै चाहिँ नि गएर ल यो प्रोजेक्टलाई जति छिटो जति सक्यो छिटो बनाउनु पर्यो भनेर इन्स्ट्रक्सन दिँदै जानुभयो। हामीले काम गर्दै गयौँ र हामीले दिनरात लिएर सबै त्यो काम पनि सम्पन्न गऱ्यौँ। तर यहाँ विडम्बना के छ भन्दाखेरि पेमेन्ट लिने बेलामा अब मिल्दै मिल्दैन, प्रोसेसै मिल्दैन होइन, रेटै कायम हुँदैन होइन। अब हुन त अब यसलाई इस्यु बनाउन खोजेको होइन कि मैले के भन्न खोजेको भन्दाखेरि त्यस्तो कुराहरू जसले एक्जिक्युसन गर्छ गभर्मेन्ट लेभलमा पनि उहाँहरूलाई पनि अब यो गाह्रो होला क्या त्यो के होइन है। अब त्यस्तोमा एउटा बेसलाई अब हामीले त्यो बेसलाई निकास निस्क्यो, सबै गऱ्यो, त्यही रोल वालिङमा जुन रेटमा हामीले कामकाज गरेका थियौँ त्यो रेटमा जे जस्तो भए पनि यो नेसनल प्रायोरिटीको प्रोजेक्ट हो, हामीले नै प्रोजेक्ट गरिदिनुपर्छ। त्यहाँ नयाँ कन्ट्र्याक्टर मोबिलाइज भएर काम गर्नु त त्यतिसम्म छोटो समय त गाह्रो छ नि त। फेरि त्यहाँ चाहिने त्यो क्लाइमेटिक कन्डिसन्स पनि एकदमै डिफिकल्ट, गाह्रो हो त्यो, एकदम चिसो हुने, हावा चल्ने, रातभरि काम गर्नुपर्ने, फेरि त्यसमा अब पहिरो जाला भन्ने अर्को समस्या होइन, माथिबाट ढुङ्गाहरू एकदम फडा केही चिज झर्ने अनि ढुङ्गाहरू झर्ने पनि सम्भावना भएको, त्यस्तोमा गरिब। अब चाहिँ नि अब जुन काम गराउनुहुन्छ अथोरिटीहरू हुन्छ त्यसलाई पनि अलि नीति नियमहरू पनि सरकारको जुन जसले काम गराउँछ नि जुन अधिकारीहरू पनि अलि धेरै अलि बाँधिएर कामकाज पनि गराउन नसक्ने क्या। अब काम नभए पनि बरु के गर्ने, अब नियम कानुनै पुगाउन लाग्नु पऱ्यो होइन, टिप्पणी उठाउनुमै लाग्नु पऱ्यो होइन। अब पछाडि अन्तिममा यहाँ त कसैले काम गर्यो के गर्यो स्याबास खुब गर्यो भन्ने छैन होइन। अनि कहाँबाट के गर्यो, कुन नियम पुगेन, कुन कागज पुगेन, कसले के काम गर्यो भनेर त्यसलाई चाहिँ नि खुट्टा तान्ने किसिमको जुन प्रवृत्ति छ नि त्यो पनि यो निजी सेक्टरलाई पनि मात्रै होइन, सरकारी सेक्टरमा जुन अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जुन प्रोक्योरमेन्टको अब यो प्रोसिड्युर्सहरू भयो, अरू इम्प्लिमेन्टेसन गर्दाखेरिको अथोरिटीहरू भयो होइन, अब त्यो चाहिने त्यसमा चाहिने पनि रिभ्यू गर्नुपर्छ होला। जस्तो विदेशमा कुनै मान्छे अब सरकारी निकायबाट कुनै कोही सर्टेन पावर लिएर गयो भने ऊ डिसिसिभ हुन्छ, उसले चाहिने गर्छ, आफ्नो रेस्पोन्सिबिलिटी गर्छ, सक्यो, त्यो सक्यो, प्रोजेक्ट पनि फुल स्विङमा चलिरहेछ।
भनेपछि अहिले तामाकोसीको त्यो सबै सकियो तर तपाईँहरूले भुक्तानी चाहिँ पाउनु भएन।
भुक्तानी त अझै बाँकी छ, कमिटी बनाएको छ अरे अब भुक्तानी दिनलाई। अब यस्तो त कुरा छ यहाँ होइन, त्यो त काम गरियो। अब महिनाको 70 करोड रिभिन्यू आउने, 3-4 महिना त कति हामीले बनाउनै लाग्यो होइन, 4 महिना कति ल यो डेटमा सक्नुहोस् भनेर पहिलाको एमडीले भन्नुभएको थियो, हामीले त्यही डेटको ठ्याक्कै भनेको एकाध दिन अगाडि सक्यौँ, त्यो एस्टिमेट गरेको डेट थियो होइन। 2-3 दिन छिटै नै अनि बनियो। अनि त्यसपछि अब यही प्रब्लम हुन्छ क्या यहाँनिर। अनि एउटा विङ हामीले सक्यौँ, 70 करोड महिनाको राजस्व आउने, 3-4 महिनाको राजस्व अरबौँ गयो, प्रोजेक्ट त बनेको जम्मा 8 करोड। अब 8 करोड भुक्तानी दिन प्रब्लम हुने, देशमा प्रब्लम छ नि त, समस्या छ नि त यहाँ इम्प्लिमेन्ट एक्जिक्युसन गर्दाखेरि होइन। अब अहिले अर्को ब्याङ्कको राइट ब्याङ्कको त अब उहाँले टेन्डर सेन्डर निकाल्नु भयो, अब भनौँ एउटा सानसानो सानो कन्ट्र्याक्टरले त हाल्छ नि, सबभन्दा थोरै अब हाल्छ, कहिले सकिन्छ त्यो अब अर्को कथा व्यथा ती होला, उहाँको
फेरि अर्को अर्को जगदुल्ला।
कथा व्यथा ती होला। अब यस्तै छ। अब
हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय, विचार, अनुभव राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म धन्यवाद विकासजी। मलाई पनि आफ्नो अब म चाहिँ नि प्र्याक्टिकली काम गरिरहेको मान्छे, फिल्डमा दौडिरहने, मलाई बेला मौकामा बोलाउनु पनि भएको छ, तर त्यही पनि मलाई के भन्दा कामै गरौँ होइन, कामै रुक्छ, आफ्नो त कामै बितिन्छ, अनि एकदमै कामकाजी र एकदम काममै फोकस हुनुपर्ने भएको कारणले गर्दाखेरि अलि इन्टरभ्यू दिने, यो गर्ने भनौँ न, अरू इन्टरेक्सन गर्ने अहिले मेरो अरू पनि अलि कमै समय हुन्छ। अनि त्यही पनि अब तपाईँहरू जस्तोसँग जुन छ नि अनुभवी पत्रकारहरूसँग आफ्नो रियल प्र्याक्टिकल जुन छ नि एक्सपिरियन्सहरूलाई सेयर गर्न पाउँदा रमाइलो लाग्छ, खुसी लाग्छ। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको दिनमा हामीले निर्माण व्यवसाय प्लस डेभलपमेन्ट, हाइड्रो पावरको विकासको दुईटै पक्षहरूलाई एनालाइसिस गर्ने कोसिस गऱ्यौँ र उहाँहरूले भोगेको समस्या भनेको राष्ट्रले र यो क्षेत्रले भोगेको समस्या हो। उहाँहरूले उठाउनु भएको विषयहरूलाई चाहिँ राज्यले, सरकारले चाहिँ यथासम्भव चाँडो सम्बोधन गर्यो भने आखिरी मुलुककै उन्नति समृद्धि हासिल हुन्छ। हस् त अर्को अङ्कमा नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।